जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ पार्टी घोषणा गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले नयाँ राजनैतिक दल खोल्न लागि घोषणा गरेका हुन्। ढुङ्गानाले निर्वाचनमा भाग लिनका लागि मात्रै भने दल खोल्न नलागेको दावी गरेका छन्। आफूहरूको बटम लाइन सरकारले पूरा नगरेसम्म निर्वाचनमा सहभागी नहुने उनको भनाइरहेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आफूहरूको प्रमुख मुद्दा भएको ढुङ्गानाको भनाइ छ। उनले जेनजी अभियन्ताहरूलाई एकजुट बनाउनका लागि दल खोल्न लागि प्रश्न पारेका छन्। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी अगुवाहरूसँग सहकार्यको प्रस्ताव गरेका छन्। माओवादी केन्द्रको मुख्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो प्रस्ताव गरेका हुन्। आउनुस्, आर्थिक विकास र समृद्धिको निम्ति बसेर सल्लाह गरौँ, प्रचण्डले प्रस्तावमा भनेका छन्। एउटा रोडम्याप बनाऊ, सँगै बसेर बनाउने रोडम्याप मार्फत भ्रष्टाचारको अन्त्य गर्दै सुशासन स्थापित गर्दै आर्थिक विकास र समृद्धितर्फ अगाडि बढ्न सकिने र त्यसका लागि आफू र आफू नेतृत्वको पार्टी तयार रहेको प्रचण्डले बताएका हुन्। प्रचण्डले जेनजी युवाहरूका माग जायज रहेको पनि बताएका छन्। आन्दोलन हुँदै गर्दा सरकारलाई खबरदारी गरेको स्मरण समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी फागुन 21 गते निर्वाचन गर्ने भनेर झुटको खेती गरिरहेको आरोप लगाएका छन्। सरकारले राजनैतिक दलहरूलाई निषेध गरी चुनाव गराउँछु भन्दै हिँडेर आम जनतालाई ढाँट्ने गरेको उनको भनाइ छ। पार्टीको सम्पर्क समन्वय कमिटिले शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले निर्वाचन गराउने सोच सरकारसँग नभएकाले आफ्नो पार्टीले प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई अगाडि बढाउनु परेको जिकिर गरेका छन्। काठमाडौँको अनामनगर स्थित एक स्टुडियोमा युवतीले आत्मदाहको प्रयास गरेकी छन्। शनिबार दिउँसो स्टुडियोमै युवतीले आफूलाई जलाउनका लागि पेट्रोल खन्याएकी थिइन्। अन्दाजी 30 वर्षीय नेतु पौडेलले आत्मदाह प्रयास गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। एसपी भट्टराईका अनुसार पौडेलसहित अर्का एक युवक पनि घटनामा घाइते भएका छन्। धनबहादुर गिरी नाम गरेका युवक सहित पौडेललाई अहिले किर्तिपुर स्थित वर्ण अस्पतालमा लगिएको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओलीले पठाएको पत्र आफूले पढेको दावी गरेका छन्। पार्टी मुख्यालय पेरिस टाढामा अखिल नेपाल ट्रेड युनियन महासंघद्वारा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। सुशीला कार्की केपी ओलीकै सिफारिसमा प्रधानमन्त्री भएको प्रचण्डले दावी गर्दै आएका छन्। सोही विषय आज पनि दोहोर्याउँदै उनले भनेका छन्, हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। प्रचण्डका अनुसार ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सुशीलालाई प्रधानमन्त्री बनाउन पत्र पठाएका थिए। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको अर्को बैठक 13 कार्तिकमा बस्ने भएको छ। शनिबार बसेको चौथो दिनको बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित भएको छ। केन्द्रीय सदस्य प्रतिमा गौतमले पाँचौं बैठक 13 कार्तिकमा दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको जानकारी दिएका छन्। उनले प्रतिनिधि सभाका पूर्व सदस्य तथा पूर्व मन्त्री ऋषिकेश गौतमको निधनका कारण शोक प्रस्ताव पारित गर्दै बैठक स्थगित भएको बताएकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले देशमा शान्ति सुशासन स्थापना गरेर छाड्ने दावी गरेका छन्। शनिबार पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आयोजित चियापान समारोहलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। सरकारलाई रिस उठोस् कि नउठोस्, नेकपा एमाले पनि यो देशमा छ, शान्ति सुशासन स्थापना गरी छाड्छ उनले भनेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा विभिन्न किसिमका अपद्र तथा आपराधिक गतिविधिमा संलग्न मध्ये 4 जना पूर्वपक्षका लागि जेल चलान भएका छन्। 12 जनामाथि जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमै राखेर अनुसन्धान चलिरहँदा पक्राउ परेका 82 जना हाजिरी जमानीमा छुटेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार प्रहरी हत्यामा संलग्न युवराज क्यापछाकी र बुद्धिमान थिङ सेनाम तामाङलाई जिल्ला अदालत काठमाडौँले शुक्रबार पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। उनीहरू सुनधारा स्थित केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएको बताइएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले चुनावमा भाग लिन्न भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई चुनौती दिन थालेको बताएका छन्। विराटनगरमा शनिबार आयोजित कोशी प्रदेशको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले यस्तो बताएका हुन्। गत भदौ 23 गते जेनजी आन्दोलनका क्रममा युवाहरूको नरसंहार हुँदा सरकारको नेतृत्वमा रहेका केपी ओली जस्ता पात्रहरूले नै टाउको दुखाउन थालेको उनले बताएका छन्। अध्यक्ष शाहले एमाले चुनावदेखि डराएर भाग्न खोजेको भन्दै जनताको अदालतमा उभिन डराउनेहरू कहिले पनि सफल राजनीतिक नेतृत्व हुन नसक्ने टिप्पणी गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कञ्चनपुरको जिल्ला कार्य समिति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा समाहित भएको छ। जिल्ला अध्यक्ष घनश्याम रावल सहित राप्रपा नेपालको जिल्ला कार्य समिति राप्रपामा समाहित भएको हो। राप्रपाका केन्द्रीय सहप्रवक्ता पूर्णबहादुर चन्दले शनिबार राप्रपा नेपालको जिल्ला कार्य समिति समाहित भएको जानकारी दिएका छन्। उनका अनुसार जिल्ला अध्यक्ष गजेन्द्र बहादुर चन्दको अध्यक्षतामा बसेको बैठकले राप्रपा नेपालको जिल्ला कार्य समितिलाई पार्टीमा समाहित गर्ने निर्णय गरेको हो। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई नेतृत्व छाड्न पार्टीभित्रबाटै दबाव सुरु भएको छ। माओवादीसँग तिहार लगत्तै एकता गर्ने तयारीमा रहेका नेपाललाई नेताहरूले पार्टी पुनर्गठनका लागि भन्दै नेतृत्व छाड्न भनेका छन्। जेनजी आन्दोलनपछि नेकपा यसमा मात्रै नभई अरू दलमा पनि नेतृत्व हस्तान्तरणको बहस चलिरहेको छ। तीन ठूला पार्टी काङ्ग्रेस, एमाले र माओवादीले महाधिवेशनको मिति नै तोकिसकेका छन्। यद्यपि काङ्ग्रेस सभापति शेरबहादुर देउवा बाहेक अरू दलका नेताहरू नेतृत्व नछाड्ने मोडमा देखिएका बेला अध्यक्ष नेपालमाथि पनि दबाव थपिएको हो। चालु आर्थिक वर्ष 2082-83 को सुरुवाती 3 महिनामा सरकारले 18% बजेट खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत असोज मसान्तसम्ममा 3 खर्ब 64 अर्ब 58 करोड 94 लाख अर्थात् वार्षिक विनियोजनको 18.56% खर्च भएको हो। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको थियो। कार्यालयका अनुसार असोज मसान्तसम्ममा चालुगत शीर्षकमा वार्षिक विनियोजनको 21.75% अर्थात् रु 2 खर्ब 56 अर्ब 80 करोड 60 लाख रुपियाँ खर्च भएको छ। नेपाल प्रहरीले अपहरण तथा शरीर बन्धक अपराधमा संलग्न दुई भारतीय नागरिकहरूलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषदको टोलीले अपहरण तथा शरीर बन्धक राख्ने अपराधमा संलग्न भारत पन्जाबका 24 वर्षीय परमप्रीत सिंह र 28 वर्षीय लवप्रीत सिंहलाई पक्राउ गरेको हो। परिषदका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले उनीहरूले भारत हरियाणाका 26 वर्षीय अंकित कुमारलाई झुक्क्यानमा पारेर नेपाल हुँदै अस्ट्रेलिया पठाइदिने भनी काठमाडौँ ल्याएर बन्धक बनाएको सूचनाका आधारमा पक्राउ गरिएको हो। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार सुरु भएसँगै काठमाडौँ महानगरपालिकाले बजार अनुगमनलाई तीव्र बनाउँदै उपभोक्तालाई स्वच्छ खाना उपलब्ध गराउन सम्बन्धित सबैमा आग्रह गरेको छ। महानगरपालिकाभित्रका मिठाई व्यवसाय सञ्चालक तथा व्यवसायसँग सम्बन्धित श्रमिकप्रति लक्षित गर्दै कामपाले यस्तो आग्रह गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिक समाजका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। छलफलमा राष्ट्रपति पौडेलले हालको राजनैतिक संक्रमण, जनआन्दोलन पछिको अपेक्षा र जेनजी पुस्ताको भावनालाई नागरिक समाजले सक्रिय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रपति पौडेलले संविधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न सरकार र राजनैतिक दलहरूलाई सहयोग गर्न सकारात्मक वातावरण निर्माण गर्न आग्रह समेत गरेका छन्। नेपाली काङ्ग्रेसले भोलि आइतबार तीनवटै तहका कार्यालयहरू बन्द गर्ने भएको छ। पूर्व केन्द्रीय सदस्य ऋषिकेश गौतमको निधनको शोकमा काङ्ग्रेसले आइतबार केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने भएको हो। शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पूर्व मन्त्री समेत रहेका गौतमको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै यस्तो निर्णय गरेको हो। भारत सरकारको सहयोगमा सोताङ गाउँपालिका 1 सोलुखुम्बुमा निर्मित बसेपु हलु खानेपानी आयोजनाको उद्घाटनमा सहभागी हुन गएका नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव कार्यक्रमको बीचमै उठेर हिँडेका छन्। गाउँपालिका अध्यक्ष खिलराज बस्नेत बोलिसकेपछि प्रमुख अतिथिको रूपमा राजदूत श्रीवास्तव बोल्ने पालो थियो, तर उनी नबोली हिँडेका हुन्। सामाजिक सञ्जालमा आएको एक भिडियो क्लिपमा अध्यक्ष बस्नेतलाई राजदूत श्रीवास्तवले भनेका छन्, राजनीतिक भाषण हामीलाई हुँदैन, यो कार्यक्रम तपाईँले आफ्नो राजनीतिका लागि नगर्नुहोस्। यति भनेर राजदूत श्रीवास्तव आफ्नो टोलीका सदस्यसहित कार्यक्रम स्थलबाट हिँडेको खबर प्राप्त भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भयरहित वातावरणमा स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने विश्वास राजनैतिक दल र आम नागरिकहरूलाई गराउन सरकार र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा शनिबार अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीहरू समेतको सहभागितामा भएको छलफलबारे सुरक्षा निकायका प्रमुखहरूलाई पौडेलले यस्तो निर्देशन दिएका हुन्। उनले शान्ति सुरक्षा कायम गर्न र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनका लागि सुरक्षा निकायहरूले बोल्डली रूपमा प्रस्तुत हुन पनि निर्देशन दिएका छन्। चीनका राष्ट्रपति सी जिनपिङले जनमुक्ति सेना PLA का दोस्रो वरीयताका जनरल हावेदङ सहित 9 जना वरिष्ठ कमान्डरहरूलाई पदमुक्त गरेका छन्। चिनिया रक्षा मन्त्रालयले एक वक्तव्य जारी गर्दै राष्ट्रपति सीले जनरल वेइदङ सहित PLA का सेन्ट्रल मिलिटरी कमिसन CMC का 9 जना जनरलहरूलाई बर्खास्त गरिएको फाइनान्सियल टाइम्सले जनाएको छ।
र नेपालले अपराजित रहँदै आईसीसी T20 विश्वकप एसिया तथा इस्ट इन्डिया प्यासिफिक छनौटको उपाधि जितेको छ। अन्तिम खेलमा सामोआलाई 124 रनले हराउँदै नेपालले उपाधि जितेको हो। यसअघि नै आगामी वर्ष भारत र श्रीलङ्कामा हुने विश्वकपमा स्थान बनाइसकेको नेपाल 100% जितसहित च्याम्पियन बनेको हो।